आज हामी जल तथा ऊर्जा आयोग र जलस्रोत ऊर्जा तथा सिँचाइ मन्त्रालय सम्बन्धमा चर्चा गर्नेछौँ। यसमा पहिला हामी जल तथा ऊर्जा आयोगको हेर्छौँ। यसमा भनेको छ, मुलुकको अपार जलस्रोतको एकीकृत विकास, व्यवस्थापन एवं व्यापक उपयोग गर्दै यसको संरक्षण, सम्वर्धन र सर्वाङ्गीण विकास गर्न र जल तथा ऊर्जामा आवश्यक अध्ययन अनुसन्धान गर्ने गराउने उद्देश्य राख्दै सरकारले जल तथा शक्ति आयोग गठन गरेको हो। अब जल तथा ऊर्जा आयोगको किन गठन गरेको हो भने जल तथा ऊर्जामा आवश्यक अध्ययन अनुसन्धान गर्नको लागि जल तथा ऊर्जा आयोगको गठन गरेको हो। त्यसैगरी अर्को बुँदा रहेको छ, जलस्रोत तथा ऊर्जा क्षेत्रको दिगो तथा एकीकृत रूपमा विकास गर्न नेपाल सरकारले 2033 साल माघ 13 मा जल तथा शक्ति आयोगको गठन गरी आयोगको स्थायी सचिवालयको स्थापना गर्ने निर्णय गरेको थियो। अब जल तथा ऊर्जा आयोगको क्षेत्रको विकासको लागि 2032 साल माघ 13 मा जल तथा ऊर्जा आयोगको गठन गरेको थियो। तत्पश्चात 2049 साल असाढ 15 मा आयोगको सङ्गठनात्मक स्वरूप र कार्यक्षेत्र एवं सचिवालयको कार्यक्षेत्रमा संशोधन गरी जल तथा ऊर्जाको क्षेत्रमा सल्लाह तथा सुझाव दिने निकायको रूपमा स्थापित गरियो। 2065 फागुन 16 को मन्त्री परिषदको बैठकको नाम परिवर्तन गरी जल तथा ऊर्जा आयोग बनाइयो। यसले विद्यमान जलस्रोत र ऊर्जाको विकास तथा प्रवर्धनको लागि दीर्घकालीन तथा अल्पकालीन नीति रणनीति निर्माण गर्ने गर्दछ। आयोजनाहरूको पहिचान, छनौट एवं कार्यान्वयनमा सम्बद्ध सरकारी, गैरसरकारी निकायहरू साथै दातृ संस्थाहरूमा समेत समन्वय गरी स्रोतहरूको स्थिति, आवश्यकता, प्राथमिकता निर्धारण गर्ने, विभिन्न प्रयोगकर्ताहरूलाई जल तथा ऊर्जाको वितरण गर्ने गर्दछ। जल तथा ऊर्जा क्षेत्रमा नेपाल सरकारलाई राय सल्लाह उपलब्ध गराउने केन्द्रीय सरकारी निकायको रूपमा स्थापित गरिएको छ। जल तथा ऊर्जा आयोगको अध्यक्षमा ऊर्जा मन्त्री रहने व्यवस्था रहेको छ। जल तथा ऊर्जा आयोगले जल तथा ऊर्जा क्षेत्रको दीर्घकालीन आवधिक योजनाहरूमा समावेश गरिएको उद्देश्य तथा नीति निर्धारणमा तालुक मन्त्रालयहरूलाई सहयोग पुर्याउने कार्य गर्दछ। यसले सिँचाइ, जलविद्युत, खानेपानी, पानीको औद्योगिक उपयोग, बाढी व्यवस्थापन, जलपरिवहन सम्बन्धी बहुउद्देश्य ठूला तथा मझौला परियोजना प्रवर्धन र विकास एवं यसको क्षेत्रको वातावरणीय पक्षको संरक्षण समेतका सम्बन्धित विषयहरूलाई राय, परामर्श एवं पथ प्रदर्शन गर्ने गर्दछ। यसले जल स्रोत तथा ऊर्जासँग सम्बन्धित द्विपक्षीय तथा बहुपक्षीय विषयहरूमा राय सल्लाह तथा परामर्श दिने कार्य गर्दछ। मन्त्रालयका सचिव यस्तै सरकारी तथा गैरसरकारी क्षेत्रबाट ख्याति प्राप्त जलस्रोत तथा ऊर्जा विशेषज्ञ मध्येबाट सरकारले मनोनित गरेको दुई सदस्य, त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका सदस्य, नेपाल इन्जिनियर्स एसोसिएसन अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घका एक प्रतिनिधि सदस्य रहने व्यवस्था छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री अध्यक्ष रहने व्यवस्था छ। अब जल तथा ऊर्जा आयोगको उद्देश्य, काम, कर्तव्य र अधिकार रहेको छ। यसमा पहिलो रहेको छ, नेपाल सरकारको प्राथमिकता र लक्ष्य अनुरूप जलस्रोत तथा ऊर्जा विकास सम्बन्धी विविध पक्षहरूको अध्ययन, अनुसन्धान, सर्वेक्षण तथा विश्लेषण गरी आवश्यक नीति तथा रणनीति तर्जुमा गर्ने गराउने। अर्को बुँदा रहेको छ, जलस्रोत तथा ऊर्जा विकाससँग सम्बन्धित द्विपक्षीय वा बहुपक्षीय आयोजनाहरूको विश्लेषण गर्ने गराउने र सो सम्बन्धमा नीति तर्जुमा गर्ने तथा त्यस्ता आयोजनाहरूको विस्तृत अध्ययन, विश्लेषण तथा पुनरावलोकन गर्ने। अर्को बुँदा छ, जलस्रोत तथा ऊर्जा विकास सम्बन्धी आवश्यक कानुन तर्जुमा गर्ने गराउने। जलस्रोत तथा ऊर्जा क्षेत्रका राष्ट्रिय र क्षेत्रगत नीतिहरूमा सामञ्जस्य एवं समन्वय गर्ने गराउने। जलस्रोतको बहुउपयोगी एवं एकीकृत विकास सम्बन्धी योजना, गुरुयोजनाहरू तयार गरी तिनीहरूलाई आवधिक रूपमा पुनरावलोकन एवं अद्यावधिक गरिरहने। जलस्रोत तथा सिँचाइ, जलस्रोत तथा ऊर्जा क्षेत्रको दीर्घकालीन तथा आवधिक योजनाहरूमा समावेश गरिने उद्देश्य तथा नीति निर्धारणमा सम्बन्धित मन्त्रालयहरूलाई सहयोग पुर्याउने। सिँचाइ, जलविद्युत, खानेपानी, पानीको औद्योगिक उपयोग, बाढी व्यवस्थापन र जल परिवहन सम्बन्धी बहुउद्देश्यीय ठूला तथा मझौला परियोजना प्रवर्धन र विकास एवं यस क्षेत्रको वातावरणीय पक्षको संरक्षण समेतको विषयहरूमा सम्बन्धित निकायहरूलाई राय, परामर्श एवं पथ प्रदर्शन गर्ने। जलस्रोत तथा ऊर्जासँग सम्बन्धित द्विपक्षीय तथा बहुपक्षीय विषयहरूमा राय, सल्लाह तथा परामर्श दिने। नेपाल सरकारबाट स्वीकृत हुनु पूर्व बहुउद्देश्यीय ठूला तथा मझौला जलस्रोत परियोजनाहरूको पुनरावलोकन गर्ने गराउने र कार्यान्वयनको लागि सिफारिस गर्ने। नेपाल सरकारको प्राथमिकता र लक्ष्य अनुरूप जलस्रोत तथा ऊर्जा विकास सम्बन्धी विविध पक्षहरूको अध्ययन, अनुसन्धान, सर्वेक्षण तथा विश्लेषण गरी आवश्यक नीति तथा रणनीति तर्जुमा गर्न गराउने। जलस्रोत तथा ऊर्जा विकाससँग सम्बन्धित द्विपक्षीय वा बहुपक्षीय आयोजनाहरूको विश्लेषण गर्ने गराउने र सो सम्बन्धमा नीति तर्जुमा गर्ने तथा त्यस्ता आयोजनाहरूको विस्तृत अध्ययन, विश्लेषण तथा पुनरावलोकन गर्ने। जलस्रोत तथा ऊर्जा क्षेत्रका राष्ट्रिय र क्षेत्रगत नीतिहरूमा सामञ्जस्य एवं समन्वय गर्ने गराउने। जलस्रोत क्षेत्रको समष्टिगत विकास कार्यको लागि स्वीकृत र प्रचलित नीति, रणनीति, ऐन, नियम, निर्देशिका एवं योजनाहरूको अनुरूप सञ्चालन भए नभएको निश्चित गर्ने र आवश्यकता अनुसार पुनरावलोकनको लागि सुझाव दिने। जलस्रोत तथा ऊर्जाको समुचित उपयोग, नियन्त्रण, संरक्षण, व्यवस्थापन र विकास सम्बन्धमा नेपाल सरकारका मन्त्रालयहरू लगायत सम्बन्धित निकायहरूलाई राय सल्लाह दिने। जलस्रोत तथा ऊर्जा सम्बन्धी राष्ट्रिय, अन्तर्राष्ट्रिय, द्विपक्षीय र बहुपक्षीय कानुन र कानुनी विषयहरूमा राय सल्लाह दिने। जलस्रोत तथा ऊर्जा विकास सम्बन्धी विभिन्न वातावरणीय, सामाजिक, आर्थिक, लैङ्गिक विषयहरूको अध्ययन, मूल्याङ्कन र विश्लेषण गरी गराई सोही अनुरूप परियोजनाहरूको परिमार्जन गर्न गराउन सुझाव दिने। जलस्रोतको उपयोग सम्बन्धी सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयकारी भूमिका खेल्ने। जलस्रोत सम्बन्धी विभिन्न कार्ययोजना तर्जुमा, सुरक्षा, डिजाइन आदिका मापदण्ड तयार गर्ने आदि। अतः अन्तमा यसलाई जलस्रोत सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताबारे सरकारलाई परामर्श दिने। जलस्रोतको एकीकृत व्यवस्थापन र विकास सम्बन्धी छिमेकी देशका निकायसँग निरन्तर समन्वय र सम्पर्क गर्ने ठूला बहुउद्देश्य आयोजनाहरू गर्न नेतृत्वदायी भूमिका खेल्ने गरी पुनः संरचना गर्नुपर्छ। भोलिका दिनमा जल तथा ऊर्जा आयोगमा सरकारी गरी परामर्शदाता अनुसन्धानविदको आकर्षणको केन्द्रबिन्दु बन्नुपर्दछ। त्यसैगरी उक्त निकायमा काम गर्न कर्मचारीहरू आकर्षित हुने वातावरण तयार गरी एउटा अनुसन्धान केन्द्रको रूपमा आयोगको विकास गर्नुपर्दछ। अब रहेको छ जल तथा ऊर्जा आयोगको प्रभावकारी हुन नसक्नुका कारणहरू। अब किन जल तथा ऊर्जा आयोग प्रभावकारी हुन सकेको छैन, कारणहरू खुलाइएको छ जुन निम्न अनुसार रहेको छ। जल तथा ऊर्जा आयोग एवं सचिवालयको अधिकार र कार्यक्षेत्र ऐनद्वारा स्पष्ट रूपमा व्यवस्था हुन नसक्नु। के रहेको छ भने जल तथा ऊर्जा आयोग सचिवालयको अधिकार र कार्यक्षेत्र ऐनद्वारा स्पष्ट रूपमा व्यवस्था हुन सकेको छैन। त्यसै गरी अर्को छ जलस्रोत, ऊर्जा, वातावरण, सिँचाइ, खानेपानी आदि विषय अलग अलग मन्त्रालयको कार्यक्षेत्रमा पर्ने भएको हुँदा जल तथा ऊर्जासँग सम्बन्धित विषयहरू पनि अलग अलग मन्त्रालयमा विभाजित हुँदा समन्वयमा असुविधा रहनु। अब के छ भने जलस्रोत, ऊर्जा, वातावरण, सिँचाइ, खानेपानी आदि विषयहरू बेग्ला बेग्लै मन्त्रालय कार्यक्षेत्र अन्तर्गत पर्दछ, जसकारण अलग अलग मन्त्रालयहरू विभाजित हुँदा समन्वय असुविधा भएको छ। आयोगको हालसम्म सुदृढीकरण एवं पुनः संरचना हुन नसक्नु, यस आयोग एवं सचिवालयमा कर्मचारीहरू उत्प्रेरित नहुनु एवं बस्न नचाहने प्रवृत्तिले दरबन्दी अनुरूप मानव स्रोत नरहनु, अध्ययन अनुसन्धान कार्यमा राज्यको प्राथमिकता प्राप्त हुन नसक्नु। अब के छ भने आयोगको सुदृढीकरण एवं पुनः संरचना हुन सकेको छैन, जसकारण आयोग एवं सचिवालयका कर्मचारीहरू उत्प्रेरित हुन सकेको छैन। यही प्रवृत्तिले गर्दा दरबन्दी अनुरूप मानव स्रोतमा कमी आउँछ, अध्ययन अनुसन्धान कार्यहरूमा प्राथमिकता दिएको छैन। त्यसै गरी अर्को रहेको छ जलस्रोत क्षेत्रको एकीकृत समष्टिगत एवं बहुउपयोगी विकासका लागि निरन्तर रूपमा सम्बोधन गर्ने मन्त्रालय एवं निकाय नहुँदा क्षेत्रगत रूपमा मात्र योजना तयार हुनु। अर्को रहेको छ सरकारबाट यस संस्थालाई यथेष्ट रूपमा परिचालन नगरिनु। अब सरकारले पनि यो संस्थालाई राम्ररी परिचालन गर्न सकेको छैन। त्यसैगरी जनशक्ति आपूर्तिमा स्थायित्व नहुनु एवं विशेष गरी नेतृत्व सङ्कट रहनु। अब नेतृत्वको पनि कमी रहेको छ, जनशक्तिको पनि पूर्ति गर्न सकिरहेको छैन। त्यसै गरी अर्को छ कार्यक्षेत्रमा दुविधा एवं कार्यक्षेत्र अनुसारको संस्थागत संरचना नहुनु। अब यहाँ कार्यक्षेत्रमा पनि दुविधा हुन्छ, त्यसै गरी संस्थाको संरचना पनि राम्रो छैन जस्तो हुनु पर्यो। साधन स्रोतको अभाव लगायतका समस्या चुनौतीहरू रहेको। अब साधन स्रोतको पनि अभाव रहेको छ, त्यसकारण पनि चुनौतीहरू बढिरहेको छ। सैद्धान्तिक रूपमा जलस्रोत ऊर्जा क्षेत्रको मस्तिष्क भए पनि आयोगलाई निष्क्रिय पारेर राख्दा समग्र ऊर्जा क्षेत्रलाई नै असर परेको छ। अब सैद्धान्तिक रूपमा जलस्रोत ऊर्जा क्षेत्रको मस्तिष्क भए पनि आयोगलाई निष्क्रिय पारेर राख्दा समग्र ऊर्जा क्षेत्रलाई नै असर परेको छ। त्यसै गरी जल तथा ऊर्जा आयोगलाई प्रभावकारी बनाउने उपायहरू यसमा पनि बुँदागत रूपमा उल्लेख गरिएको छ। अब संवैधानिक मर्म अनुरूप जलस्रोतको बहुउपयोगी तथा एकीकृत विकास एवं व्यवस्थापन गर्न तथा सङ्घ, प्रदेश र स्थानीय तहबीच पानीको बाँडफाँड गर्न एवं संविधान प्रदत्त अधिकारको प्रयोगमा समन्वय ल्याउन आवश्यक छ। जलविद्युत, सिँचाइ, खानेपानी, जलाधार संरक्षण जस्ता आयोजनाहरू एकीकृत रूपमा सञ्चालन गर्न तथा जलस्रोतको क्षेत्रगत नीतिलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको छ। एकीकृत जलस्रोत व्यवस्थापनको सिद्धान्तमा आधारित भई जलस्रोतको विकास र व्यवस्थापनको अपरिहार्यता छ। यस कार्यलाई मूर्त रूप दिन एकीकृत राष्ट्रिय जलस्रोत नीति र ऐन बनाउनु पर्छ र उक्त नीति तथा ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न हालको ऊर्जा, सिँचाइ र खानेपानी मन्त्रालयलाई गाभी एउटै जल तथा ऊर्जा मन्त्रालय बनाउनु पर्ने हुन्छ। अर्को बुँदा रहेको छ, विद्यमान जल तथा ऊर्जा आयोगलाई आयोगको कार्य विशिष्टीकरणको आधारमा केन्द्रीय स्तरको संरचनाका रूपमा स्थापना गरी सोको काम, कर्तव्य र अधिकार ऐनमा नै व्यवस्था गरी सङ्गठनात्मक स्वरूप र कार्यक्षेत्रगत परिमार्जन गरी विशेषज्ञहरू रहेको थिङ्क ट्याङ्कका रूपमा पुनः संरचना गर्नुपर्ने देखिन्छ। यस आयोगको अधिकार र कार्यक्षेत्र कानुनद्वारा नै स्पष्ट रूपमा तोकिनुपर्छ। जल तथा ऊर्जा मन्त्रीको अध्यक्षतामा कम्तीमा पनि ऊर्जा तथा जलस्रोत लगायतका क्षेत्रमा अनुभवी र विज्ञ पूर्णकालीन सदस्य रहने गरी आयोगको गठन गर्नुपर्ने देखिन्छ। अब आज यतिकै, अर्को ऊर्जा मन्त्रालय अर्को टपिकमा आउनेछ।